तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
लद्दाखको देपसाङबाट भारतीय सेनालाई हटाउँदै चिनिया सेना। तालिबानको आक्रमणमा 4 जना प्रहरी सहित 21 जनाको ठाउँको ठाउँ मृत्यु। भारतले लद्दाखमा सेनासँगै निगरानीको लागि खटायो ऊट। भारतका 10वटा सीमा गस्ती क्षेत्रमा चिनिया सैनिकको कब्जा। दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरु माझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, भर्खरै मात्रै प्राप्त समाचार अनुसार भारतीय रक्षा मन्त्री राजनाथ सिंहले बिहिबार राज्यसभामा लद्दाखमा चीनको सीमामा भारतीय सेनाले पारम्परिक रूपमा नै गस्ती गर्दै आएको र यसमा कुनै भरम नरहेको बताएका थिए। सिंहले भारतीय सैनिकलाई सीमामा गस्ती गर्नका लागि विश्वको कुनै पनि शक्तिले रोक्न नसक्ने बताउँदै गस्ती पहिले जस्तो थियो त्यस्तै हुने र यसमा कुनै बदलाव नआउने बताएका थिए। तर अङ्ग्रेजी पत्रिका the Indian एक्सप्रेसको पहिलो पानामा प्रकाशित एक रिपोर्टमा उत्तर लद्दाखको देपसाङ स्थिति एकदमै फरक रहेको छ। मई महिनामा वास्तविक नियन्त्रण रेखामा गतिरोध सुरु हुन भन्दा एक महिना अघि प्याङोङ तालमा भारतीय सैनिकलाई फिगर 4 देखि एलएलसी वास्तविक नियन्त्रण रेखा फिगर 8 सम्म गस्ती गर्न जान दिएको थियो। चिनिया सैनिकले भारतीय सैनिकको गस्ती दललाई देपसाङको 5 पारम्परिक बिन्दुबाट भने बाटो दिन अस्वीकार गरेका छन्। यसमध्ये चीनले भारतीय सैनिकलाई गस्तीको बिन्दु 10, 11, 11 ए, 12 र 13 मा मार्च अप्रेल महिनाबाट नै जान नदिएको सरकारका शीर्ष सूत्रले हवाला दिँदै इन्डियन एक्सप्रेसले लेखेको छ। यी 5 गस्ती बिन्दु एलएलसी निकट रहेका छन् र यो भारतको क्षेत्रमा पर्दछ। यद्यपि कत्रो ठूलो क्षेत्रमा भारतीय सैनिकहरूलाई जान नदिएको भन्ने खुलाइएको छैन। अनुमान अनुसार यो क्षेत्र 50 वर्ग किलोमिटर ठूलो छ। यी गस्ती बिन्दु सामरिक हिसाबले निकै महत्त्वपूर्ण रहेका छन्। यी गस्ती बिन्दुलाई नियन्त्रणमा लिएर चिनिया सेना भारतीय सेनालाई यस क्षेत्रबाट हटाउन खोजेको समाचारमा उल्लेख गरिएको छ। त्यसैगरी भारत चीन सीमा क्षेत्रको पूर्वी लद्दाख स्थित वास्तविक नियन्त्रण रेखा एलएलसीमा रहेका भारतका कम्तीमा 10वटा पेट्रोलिङ पोइन्ट गस्ती गर्ने क्षेत्रमा चिनिया सैनिकले भारतीय सैनिकलाई जान नदिएको खबर प्रकाशित भएको छ। भारतको अङ्ग्रेजी पत्रिका द हिन्दूले प्रकाशित गरेको खबरमा उत्तरमा देपसाङ मैदानदेखि दक्षिणमा प्याङोङ तालसम्मका 10वटा पेट्रोलिङ पोइन्टमा चिनिया सैनिकका कारण भारतीय सैनिक जान नसकेको उल्लेख गरिएको छ। द हिन्दूले वरिष्ठ सैन्य अधिकारीलाई उद्धृत गरी भारतीय सैनिकले गस्ती गर्न नपाएको उल्लेख गरेको छ। भारतीय सैनिकले बेस क्याम्पबाट ती पोइन्टसम्म गस्ती गर्नेछन्। सैन्य अधिकारीका अनुसार भारतीय सेनाले गएको अप्रेलदेखि 9, 10, 11, 12, 12 ए 13, 14, 15, 17 र 17 ए पेट्रोलिङ पोइन्टमा गस्ती गर्न पाएको छैन। वास्तविक नियन्त्रण रेखा अपरिभाषित रहेकाले कुनै पनि क्षेत्रमा आफ्नो दावी प्रस्तुत गर्नका लागि पेट्रोलिङ पोइन्टमा बस्नु सबैभन्दा उपयुक्त तरिका रहेको ती सैनिक अधिकारीले बताएका छन्। पछिल्लो केही महिनामा तनाव कम गर्नका लागि भएका वार्ताले बफर जोन बनाएको र त्यसपछि ती पोइन्टहरूको चिनिया सेनाको कब्जा रहेको ती सैन्य अधिकारीले बताएको द हिन्दूले उल्लेख गरेको छ। दर्शकबिन, त्यसैगरी अफगानिस्तानको उत्तरी प्रान्तका दुई जिल्लामा तालिबान लडाकुहरूले भीषण हमला गरेका छन्। तालिबानी सशस्त्र लडाकुहरूले गरेको सो हमलामा परी 21 जनाको ज्यान गएको अधिकारीहरूले जानकारी दिएका हुन्। उत्तरी अफगानिस्तानको सुहादा र खास जिल्लाका कैयौँ स्थानहरूमा उनीहरूले हमला गरेका हुन्। ती हमलाहरूमा परी 17 जना तालिबानी लडाकुहरू नै मारिएको बताइएको छ। त्यसमा परी 4 जना प्रहरी पनि मारिएका छन्। आइतबार बिहान ती दुई जिल्लाका सहरमा उनीहरूले हमला गरेको बताइएको छ। सुनियोजित रूपमा एकै पटक ती सहरमा हमला गरिएको अधिकारीहरूले जनाएका छन्। हमलाका क्रममा 4 जना प्रहरी पनि मारिएको उनीहरूको भनाइ छ। सुहादा जिल्लाका सहरमा 10 जना र खास जिल्लाको एक सहरमा अरू 7 जना मारिएको बताइएको छ। उनीहरूले सुरक्षा जाँच चौकीमा आक्रमण गरेका थिए। यस क्रममा 10 जना तालिबान लडाकु र अरू 7 जना प्रहरी घाइते भएको बताइएको छ। हालै मात्र अफगान सरकार र त्यहाँका तालिबानीहरूबीच कतारको राजधानी दोहामा शान्ति वार्ता सुरु भएको थियो। तर पनि उता वार्ता जारी नै रहेका बेला यता तालिबानहरूले भने आक्रमण सुरु गरेका छन्। तर पनि यस विषयमा तालिबानी समूहका तर्फबाट भने कुनै पनि प्रतिक्रिया आएको छैन। दर्शकबिन, त्यसैगरी भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले शनिबार जम्मू र कश्मीर राज्यका लागि 1350 करोड प्याकेज घोषणा गरेका छन्। यस राज्यमा उपराज्यपाल मनोज सिंहले राहत प्याकेजबाट निकै खुसी लागेको बताएका छन्। उनले यस घोषणासँगै आर्थिक कठिनाई सामना गरिरहेको राज्य अर्थतन्त्र उस्कने आशा व्यक्त गरेका छन्। उपराज्यपाल सिंहले एक वर्षसम्म बिजुली र पानीको बिलमा 50% छुट दिने घोषणा पनि गरेका छन्। त्यस्तै सबै ऋणीहरूलाई 5 मार्च 2021 सम्म जरिमाना तथा अतिरिक्त शुल्क मिना गरिने पनि उनले बताएका छन्। त्यस्तै सरकारले पर्यटन, स्वास्थ्य लगायत क्षेत्रमा पनि सुधार गर्ने गरी प्याकेज अघि सारेको छ। एक वर्षअघि भारत सरकारले जम्मू र कश्मीरको अर्थ स्वायत्तता सुनिश्चित गर्ने संविधानको धारा खारेज गरेको थियो। त्यस्तै लद्दाखलाई यस राज्यबाट टुक्राएर अलग बनाइएको थियो। त्यसयता भारत सरकारले कश्मीरमा कडा लकडाउन गर्यो। यहाँ इन्टरनेट र फोनको प्रयोगलाई समेत सीमित गरिएको थियो। राजनीतिक कारणले गरिएको लकडाउन अन्त्य हुन नपाउँदै फेरि कश्मीरमा कोरोनाले लकडाउनको स्थिति सिर्जना गरेको हो, जसका कारण जम्मू कश्मीरको अर्थतन्त्र निकै खराब अवस्थामा पुगिसकेको छ। दर्शकबिन, त्यसैगरी भारत र चीनका सेनाबीच गत जुन 15मा दुई देशको सीमा क्षेत्र लद्दाखको गलवान उपत्यकामा हिंसात्मक झडप भएको थियो। त्यसक्रममा 20 जना भारतीय सैनिकको मृत्यु भएको भारत सरकारले त्यही बेला जानकारी गरायो। तर चीनले आफ्नो तर्फ के कति हताहती भए भन्ने बारे अहिलेसम्म खुलाएको छैन। तर यसबीच भारतीय सञ्चार माध्यमहरूले त्यस झडपमा चीनतर्फ पनि ठूलो क्षति भएको दावी गरेका थिए। तर यसलाई चीनको सरकार नियन्त्रित सञ्चार माध्यमहरूले झुटो कुरा भनिरहेको बताएको थियो। अन्तत ग्लोबल टाइम्सका सम्पादकले पहिलो पटक त्यस झडपमा चिनिया सैनिक पनि मारिएको कुरा स्वीकारेका छन्। ग्लोबल टाइम्सका अनुसार सम्पादक हु सिजिनले बिहिबार ट्विटमा लेखेका छन्, मैले बुझेसम्म गलवान उपत्यकामा जुन 15मा भएको भारतका 20 सैनिकको मृत्युको तुलनामा चिनिया सैनिकतर्फ एकदमै कम हताहती भएका थिए। कुनै पनि चिनिया सैनिकलाई भारतीय सैनिकले नियन्त्रणमा लिएका थिएनन्। तर चीनको सेना PLA का जवानले धेरै जना भारतीय सैनिकलाई आफ्नो कब्जामा लिएका थिए। यस ट्विटका साथ एक भारतीय न्युज रिपोर्टको स्क्रिनसट पनि राखिएको थियो, जसमा फेक न्युजको मार्क समेत लगाइएको थियो।